ल दर्शक महानुभावहरू, अहिले कोकाह खानेपानी भाग २ को लागि एक ट्रिपर पाइप आएको छ। यो कोकाह २मा यो पाइप पक्कै पनि उहाँ जाँदैछ आज।
आउने शनिबारको लागि। यस कारणले सम्पूर्ण सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, किनकि हजुर यो शनिबारको लागि यो हजुरहरूले दिएको रकम मार्फत नै हामीले चाहिँ अब पाइप फटाफट जोडिरहेका छौँ।
यो शनिबारको लागि दाइ हो।
अब हिजो योभन्दा अघिल्लो दिनमा हामीले चाहिँ आज 2 दिन भयो त्यहाँ 118 पिस पठाइसकेका छौँ। त्यो चाहिँ बान्द्रे चौरमा त्यो माथि त्यो टोचन, त्यो भिरको लामो टोचन, त्यो 75 मिटरको टोचन छ, त्यसको लागि त्यो झारिसकेको अवस्था छ। र यो चाहिँ आज माथि एउटा कुनामा जान्छ। त्यो चाहिँ हजुरहरूले दिएको रकमबाटै हामीले किनेको। यहाँहरूलाई स्पष्ट होस् कि हजुरहरूले दिएको पैसा कहाँ हुँदैछ, के हुँदैछ भन्ने कुरो नहोस्। यसरी हामी पाइप दैनिक रूपमा किनेर पठाइरहेका छौँ। त्यसै गरी हामीले आजको दिनसम्म 2081 10 18 गतेदेखि 2081 10 23 गतेसम्म हामीले जम्मा जम्मी पाइप 70,29,894को हामीले पाइप लगाइसकेका छौँ। यसमा हजुरहरूको जसले पाइप किनेर फ्याक्ट्रीमा किनेर हामीले रसिद दिनुभएको छ, त्यसको डिटेल म केही दिनमा निकाल्छु, मिलाउँदैछु। त्यो निकालेपछि त्यो पनि हजुरहरूप्रति मैले दर्शाउने छु। र हजुर
यो जुन अहिले भन्नुभयो नि दाइ 70, यो चाहिँ तपाईँहरूले क्यास दिनुभएको?
यो क्यासबाट किनेको मैले हिजो मेयर साहबज्यूलाई रिपोर्ट पनि बुझाइसकेको छु।
ए हजुर
र अहिले हामीले यति किनिसक्यौँ हिजोसम्म।
हजुर।
र अब आउने त्यो जो उहाँले म्यानुअल किनेरै त्यो स्लिप दिनुहुन्छ नि हामीलाई, त्यसको चाहिँ क्वान्टिटी र एमाउन्ट मैले जोडेको छु। त्यो पनि केही दिनमा मैले अब चाहिँ छिट्टै सार्वजनिक गर्छु। र यहाँहरूलाई हेक्का रहोस्, हामीले तपाईँहरूले दिएको पैसा ठिक ठाउँमा धरानको चाहिँ समस्यालाई साथ दिइरहेको छ भन्ने कुरो यहाँहरूप्रति म जानकारी गराउन चाहन्छु। जस्तै यो आज चाहिँ 166 पिस छ यहाँ, यो चाहिँ 1 किलोमिटर हो।
यो आज चाहिँ कति गएको त छ दाइ यो पाइप? हजुर।
जस्तो यो कर्मचारीले दिएको पनि यही हो।
यो कर्मचारीले जस्तै हाम्रो माथि रोज गार्डनहरूमा काम गर्ने भाइ बहिनीहरूले गर्नुभएको छ, त्यो पनि यही हो।
अहिले भर्खर
सम्पूर्ण आजसम्म जसले दिइसक्नु भएको छ त्यही पाइपहरू त्यही रकमले हामीले किनेको धेरै अघि अघि दिनेहरूको हामीले लगाइसकेको, लन्च गरिसकेका छौँ। र अहिले जसले दिइरहनु भएको छ यो हालमा त्यही पाइपहरू हजुरहरूले दिएकै सहयोगको रकमले किनेको पाइप हो। र आज हामी यो आउने शनिबार हामीले यसलाई लन्च गर्न लागिरहेका छौँ। र यहाँहरूले हामीलाई पाइप किनेर चाहिँ सहयोग गर्नुभयो र आउने शनिबार तपाईँहरूले नै तानेर पनि लन्च गर्नुको लागि सहयोग गरिदिन म हार्दिक अनुरोध पनि गर्दछु।
जस्तो यो चाहिँ पाइप चाहिँ कतिको
यो लगभग 11 लाखको। अब यहाँ एकपल्ट हिसाबै गरेर सुनाइदिउँ न, अब के भयो त, एकछिन तपाईँहरूलाई पनि दुःख मात्रै दिएँ मैले। ल यसमा कति छ भने 166 गुणा 6634, 11,01,244 रुपियाँको रहेछ यो यति पाइप।
भोलि चाहिँ कहाँ हुन्छ?
भोलि चाहिँ हामीले त्यो बान्द्रे
बगुवा।
बगुवाको सिराङ छ माथि बान्द्रे चौरदेखि यता पनि आउँछ त्यो टोचनको लागि। अनि सरी, भोलि बान्द्रेमा हुँदैन, किनकि त्यो चाहिँ त्यो उमा टोचनमा लाउनुलाई त्यो हाम्रो खानेपानीको कर्मचारीले लाउने अर्डर आइसकेको छ मेयरज्यूबाट। त्यस कारणले गर्दा भोलि चाहिँ त्यो बगुवामा को माथिल्लो भेगमा गएर हामी लगाउँछौँ।
कटारे।
कटारे, यस कटारे, सरी, यस्तै भन्दै जाँदाखेरि नामहरू थाहा हुँदैन। र तपाईँहरूले सहयोग गर्नुभएको पैसा यसरी सदुपयोग भइरहेको छ धरानको लागि। र देशका विभिन्न ठाउँबाट हामीले सहयोग गरिरहेका छन्, देश विदेश, अस्ट्रेलिया, अमेरिका, चाहिँ यता पश्चिम पोखरा, घान्द्रुक, विभिन्न दार्जिलिङ, सिक्किम, उहाँहरूले धरानको समस्या देखेर हामीले सहयोग गरिरहनु रहँदाखेरि आम धरानेले हामी कुन जातिले यो पानी खाने, कुन पार्टीले यो पानी खाने, कुन धर्मले यो पानी खाने होइन, समग्र सम्पूर्णले खाने भएको कारणले गर्दाखेरि सक्नेले एउटा पाइप दिएर सहयोग गरिदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु यहाँहरूप्रति।
जस्तो यो 70 लाख खर्च भयो भन्नुहुन्छ नि, योभन्दा अगाडि कोकाको लागि हो, पुरै त्यो
हजुर हजुर हजुर, कोकाह, हजुर, सबै।
अब कति लाग्ला लगभग यस्तै हो 70 लाखै।
अब लगभग 18 किलोमिटर छ।
अब यसलाई हिसाब मल्टिप्लाई गर्दा एक किलोमिटरमा 166 जान्छ, त्यसले चाहिँ 6000 के अरे 634ले गर्यो भने निस्किहाल्छ। यहाँहरूप्रति यो चाहिँ मैले भन्न चाहन्छु।
भनेपछि बाँकी ल्याउन चाहिँ 18 किलोमिटर बाँकी हुन्छ।
हजुर, अब 18 किलोमिटर जस्तो बाँकी छ।
यो जनताले नै दिएको पाइपले पुग्दैछ कि खानेपानी बोर्डबाट पनि लगाइएको?
होइन, बोर्डबाट केही लाउँदैछौँ, बोर्डबाट पनि मेयर साहबले लाउनु हुँदैछ, केही लाउनु हुँदैछ। अब हजुरहरूले लगाएको यो 70 लाख चाहिँ को चाहिँ भाग गर्दाखेरि थाहा भइहाल्यो नि कति हामीले अहिले किन्यौँ, त्यहाँदेखि अरू बाँकी चाहिँ बोर्डले पनि लगाइरहेको छ। हजुर, हस् त, धन्यवाद।
दिनेश दाइले आवश्यक यहाँ निर्देशन पनि दिँदै हुनुहुन्छ। ल, भनेपछि यो भोलि धमाधम यही पाइपहरू तानिनेछ।
हजुर, आउने शनिबार तानिने पाइपै हो।
ए भोलि होइन, पर्सिको दिन।
हजुर, पर्सि शनिबारको दिन तानिने पाइपै।
हजुर, यो मङ्गलबार चाहिँ श्रमदान भएन है दाइ अस्ति?
हजुर, अब यो मङ्गलबार चाहिँ अहिले केही दिन हुँदैन भन्ने चाहिँ कुरा छ।
हजुर।
यहाँ मेयर साहबको यस्तो कार्यपालिका मिटिङहरूको व्यस्तता पनि छ र प्लस हामीसँग पाइप पनि कोटा वानमा कस्तो तरिकाले आउँछ त्यस्तो हामीले डोनेट पनि आएको छैन। हाम्रो धरानमा विभिन्न किसिमको प्रोजेक्टहरू भइरहेको छ, त्यस कारणले गर्दा हामीले डोनेसन पहिला जस्तो भएको छैन।
हजुर।
त्यस कारणले गर्दाखेरि अलिक कम्ती भएको कारणले गर्दा हामीले अब हरेक शनिबार मात्रै गर्ने एउटा चाहिँ
ए मङ्गलबार अबदेखि हुँदैन?
होइन, केही दिनको लागि। तर हामीसँग जबसम्म पाइप प्राप्त हुन्छ, पर्याप्त मात्रा हुन्छ, त्यहाँदेखि हामीले फेरि मङ्गलबार सुरु गर्छौँ।
ए
किनकि यो पाइप अब छिटै ल्याइसक्ने चाहिँ मेयर साहबले घोषणा पनि गरिसक्नु भएको छ भन्ने सुन्छु, तर मिडिया मार्फतै सुनेको मैले चाहिँ। त्यस कारणले गर्दाखेरि उहाँले भनिसकेपछि अलिक छिटै गरौँ र जसले सहयोग गर्नुहुन्छ, जसले चाहिँ हामीलाई साथ दिनुहुन्छ आम धरानेको लागि चाहिँ विशेष गरेर उहाँहरूले चाहिँ गर्नुपर्छ भन्ने सक्ने व्यक्तिले एउटा पाइप सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
भनेपछि अहिले चाहिँ मुख्य समस्या भनेको पाइपकै समस्या भयो।
हजुर, पाइपको समस्या छ। अब दिने व्यक्तिहरूले दिइरहेका छन्, दिने दाताहरूले दिइरहनु भएको छ, खुसी नै लाग्छ। यस्तो प्रोजेक्ट योभन्दा पहिला पनि कोकाह वानमा पनि धेरै दिइसक्नु भएको छ, अहिले पनि उहाँहरूले नै दिइरहनु भएको छ, अब भइराखेको छ। तर जस्तो चाहिँ नि कोकाह वानमा तीव्र रूपमा भएको थियो त्यस्तो चाहिँ भएको छैन। कारण यही हो, हाम्रो विभिन्न चाहिँ अहिले सुम्दिमा पारुवाङको चाहिँ एउटा ठुलो एउटा ऊ छ, त्यो कारणले पनि अलिक नभएको हो कि भन्ने मलाई लाग्छ। तर त्यस्तो होइन, गर्ने दाताले गरिरहनु भएको छ, आइरहेको छ। यसरी नै हामी सफल हुने हौँ र यो सफल हुनको लागि सम्पूर्ण तपाईँहरू मिडियाकर्मीहरू र हामीलाई दैनिक सहयोग गर्ने श्रमदाताहरू र सहयोगी हातहरूको मनका धनी उहाँहरूको सहयोग साथले नै हामी सफल भएको यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु म।
हुन चाहिँ एक घर एक पाइप भन्ने अभियान नाराको रूपमा छ, तर त्यो चाहिँ त्यो नारा त्यो ढङ्गले अलिक योगदान भनौँ न, एक घर एक पाइपको योगदान चाहिँ अलिक पुगेको छैन कि जस्तो छ है।
हजुर, अब त्यो अलिअलि अलिक पुगेको छैन नै हो, ठ्याक भन्नुपर्दा पुगेको छैन। अब यो पनि तर र त यही के भनौँ, अब धेरै कुराहरू गऱ्यो भने फेरि अब त्यस्तै विभिन्न कुराहरू निस्किन थाल्छ। तर उहाँहरूले त्यसो नसम्झिकन जाति धर्म र पार्टीलाई माथि त्यो ठाउँबाट माथि उठेर जाने समग्र धरानेको समस्या र समग्र धरानेले पिउने पानी हो सम्झेर यहाँहरूले गर्न पर्यो।
हजुर,
त्यो चाहिँ विभिन्न सानो सानो कुरामा अड्क्यो भने देशमा विकास हुन सक्दैनौँ। हामी एक गोलबन्दा एक सूत्रमा बाँधिन सक्दैनौँ। जहिले अहिलेसम्म चाहिँ मेयर साम्पाङले चाहिँ हामी आम धराने र आम नेपालीले एक सूत्रमा बाँध्नु, एउटा श्रमको माध्यमबाट एक सूत्रमा बाँध्न जो खोजिरहनु भएको छ त्यो चाहिँ उदाहरणीय छ। त्यसमा सम्पूर्णले बाँधियो भने मात्रै हामी विकास चाहिँ अघि बढ्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि
हजुर, अपेक्षाभन्दा राम्रो भयो होइन, मैले स्वयं हुँदाखेरि चाहिँ त्योभन्दा अपेक्षाभन्दा राम्रो पानी झरेको छ। जब जस्तै हाम्रो पर के अरे लुकुवा रे पल्लो लुकुवामा त त्यहाँ वसाउटमा जति पानी छोडेको छ त्योभन्दा त्यो जति छोडेको छ त्योभन्दा अझै राम्रो आएको छ भन्नाले उहाँ चाहिँ धेरै अझै धेरै छोडेको छ, त्यहाँ अलिक कम्ती लाउँदा पनि राम्रो पानीको रिजल्ट आयो भन्ने कुरा चाहिँ त्यहाँको चाहिँ अब कर्मचारी भनौँ न, उहाँ गएर फ्याक्ट चेक गरेर वासआउट गरेर आउने व्यक्तिले भनेपछि एकदम खुसी लागेको छ, राम्रो आएको छ पानी। अहिलेसम्म चाहिँ 400 पिलर नम्बर 400सम्म एकदम राम्रो पानी आएको छ। यहीँ पानी चढ्छ कि चढ्दैन भन्ने हामीलाई समस्या थियो।
त्यो बाहुने भिरमा त्यो निकै हाइटमा हो नि त।
हजुर, त्यो पहिला पनि, हजुर त्यो हाइटमा पनि हो र पहिला सालमा विगत कोकाह वानमा त्यहीँ नै जो पाइप हो, त्यसो भएर झन् हाम्रो राजुजीलाई पनि झन् उठायो, माकुमजीहरूलाई। त्यस कारणले हो त्यहाँ चाहिँ सहज रूपमा अहिले आएको अवस्था छ। त्यस कारणले गर्दाखेरि खुसी छौँ हामी सम्पूर्ण। अब मेयर साहबले पनि हेरिसक्नु भएको छ फुटेज, र सम्पूर्ण तपाईँहरू मार्फत नै सम्पूर्ण आम धरानीले देखिसक्नु भएको छ र राम्रो भएको छ म भन्न चाहन्छु। यहाँहरूप्रति हजुरहरूको सहयोग खेर गएको छैन भन्ने मलाई लाग्छ।
हजुर, तपाईँलाई मैले एउटा प्रश्न गर्न चाहेँ। गत शनिबारको श्रमदानमा एकजना श्रमदाता चाहिँ दुर्घटना पर्नुभयो, एक्सिडेन्ट भयो भन्ने कुरा सुनेको छ। त्यसको बारेमा के जानकारी छ?
हजुर, अब त्यसबारेमा चाहिँ मैले खासै धेरै कुरा म यहाँहरूप्रति मैले राखिनँ, किनकि अब चाहिँ यो चाहिँ म त्यो ठाउँमा स्थलगत रूपमा म त्यहाँ थिइनँ पनि, मैले देख्न पर्छ, कुनै कुरो बोल्नुभन्दा पहिला कुरो देख्न पर्छ। र म चाहिँ अर्को साइडमा भएको कारणले गर्दा, अन्जान ठाउँ भएको कारणले गर्दाखेरि मैले त्यो ठाउँको त्यति बेलाको कुरा चाहिँ मैले यहाँहरूप्रति जवाब दिन सकिनँ, किनकि मेरो अगाडि नभएको, मैले नदेखेको कुरा चाहिँ अरेको कुरामा चाहिँ मैले धेरै कुरा भन्न पनि मिल्दैन यहाँहरूप्रति। र यसमा चाहिँ मैले आज यति नै बोलेँ।
हुन्छ, हस्, धन्यवाद।
र यो श्रमदानको अभियानलाई मन पराएर विदेशमा बस्नेहरूले उहाँहरूलाई थाहा छ क्या काम भनेको के हो। हामीलाई पैसा पठाइदिइराख्नु भएको छ धेरै, र यहाँ हुनेहरूले पनि पठाइदिइराख्नु भएको छ। त्यो चिज छ। म सबैलाई भन्न चाहन्छु, काम गरौँ, काम गरौँ, काम गर्नुपर्छ है। कोकाबाट पानी ल्याउँदैछौँ, अब हाम्रो चाहिँ आइ नै सक्यो भन्नु त सकिँदैन, जो हाफ the way होइन, आधा बाटो चाहिँ आइसकेको कुरा छ, अझै आधा बाटो चाहिन्छ हामीलाई। पाइपको आवश्यकता छ, सबैले दिइराख्नु भएको छ, सबैजना जुटिराख्नु भएको छ। यसले चाहिँ एउटा फेरि नेक्स्ट लेभल अफ मेसेज है दिइराखेको छ। कर्मचारी बिचरा त्यो दिदीबहिनीहरूले पनि उहाँहरूको तलब कति नै हुन्छ र होइन, दिइराख्नु भएको छ। दिदीबहिनीहरूले पनि दिइराख्नु भएको छ, दाजुभाइहरूले पनि दिइराख्नु भएको छ, सबैले दिइराख्नु भएको छ। अब चाहिँ धरानमा पनि साँच्चै नै चेतना पलायो भन्ने लागेको छ। जसले एउटा पाइप सहयोग गर्नुभएको छ नि है, उहाँले पक्कै पनि म एउटा नयाँ लुगा चाहिँ लाउँदिनँ, बरु कम्प्रोमाइज गर्छु, बरु यसो घुम्न जाँदिनँ, रेस्टुरेन्टतिर खाँदिनँ, बरु त्यो पैसा चाहिँ मैले भनेर खाजा खर्च, रिचार्ज कार्ड खर्च कटाएर उहाँहरूले दिनु भनेको अवसुल। हुने मान्छेले होइन 1 लाख दिनु र नहुने मान्छेले 10 रुपियाँ दिनु मा त्यो नहुने मान्छेले 10 रुपियाँ दिएको चाहिँ ठुलो कुरा हो भन्ने कुरा छ है। नहुनेले पनि म दिन्छु भन्ने एउटा चेतना जुन नेक्स्ट लेभलमा आयो नि, अब देश बन्छ, यसरी नै देश बन्छ। अन्त्यमा अब मुकुमलुङको कुराहरू थुप्रै आएको छ, वार्ता भयो, केबल कार रोकियो भन्ने कुराहरू होइन, अनि यातायात खुल्यो भन्ने कुराहरू छ, राम्रो कुरा छ। अब पैसा बेसरी रहेछ हाम्रो चन्द्र ढकाल होइन, उहाँ त्यहाँ बदनाम हुनुभयो लाग्छ भने उहाँले हामीलाई चाहिँ नि 5 किलोमिटर पाइप किनिदिएर यहाँ फेरि त्यो उता लागेको दाग चाहिँ उहाँले धुन पाउनुहुन्छ है, हो कि न? 5 किलोमिटर पाइप दिनुभयो भने चन्द्र सरलाई म त्यो चिन्दिनँ होइन, उहाँको अनुहार मैले देखेको छैन, नाम चाहिँ आएको छ, अब यस्तो गर्यो उस्तो गर्यो भन्ने। हरेक मान्छेलाई एउटा मौका मिल्छ के गल्ती सच्याउने होइन, र लागेको दागहरू धुने मौका मिल्छ। र उहाँलाई एउटा ठुलो दाग लाग्यो है, यस्तो गर्यो उस्तो गर्यो भनेर, र उहाँ मान्नुहुन्छ र सबै तपाईँको यो मेसेज त्यहाँसम्म पुग्छ भने उहाँले हामीलाई कोका श्रम आयोजना भाग 2 मा 5 किलोमिटर पाइप किनेर होइन दान दिनु होला, सहयोग गर्नु होला है। र उता त्यो भएको त्यो मिसअन्डरस्ट्यान्डिङलाई केही हदसम्म होइन तपाईँको चाहिँ सच्याउने मौका पनि छ। 5 किलोमिटरको लागि धेरै त्यत्रो चाहिँदैन पनि होला, लाइक 50-60 लाख यस्तै केही चाहिन्छ होइन, त्यस्तो चाहिन्छ। त्यति होइन, त्यो अब अरबौँ खरबौँको व्यापार गर्ने मान्छेहरूको लागि त्यो त मैले अघि भनेँ नि होइन, त्यो चिज हो। र होइन यहाँ माली दिदी बहिनीले होइन तपाईँको चाहिँ नि एउटा दुइटा म किनिदिन्छु भन्दाखेरि अब त्यस्तो त्यो त फरक पर्दैन हजुर है, यो म भन्न चाहन्छु। र हाम्रो पत्रकार साथीहरू पनि मुसमुस हाँस्दै हुनुहुन्छ यहाँ, अब क्यामेरा पछाडि हुनुहुन्छ उहाँहरू। र यो चिज पनि भन्न चाहन्छु र सबैको जय होस् है, सुख शान्ति मिलोस्। पब्लिकलाई कुटेर थुनेर काटेर ठेलेर पेलेर लोकतन्त्र टिक्दैन। र लोकतन्त्र नै हो लोकतन्त्रको विकल्प, उन्नत लोकतन्त्र भन्छ। त्यसले गर्दाखेरि जनताभन्दा ठुलो कोही पनि हुँदैन। यो यथार्थलाई पनि हामीले बुझ्नुपर्छ। म त्यो पनि भन्न चाहन्छु। र सरकारको पनि के अरे बुद्धि पलाओस् र यसरी चाहिँ सबैजना जुटिरहौँ, सबै मिलेर देशलाई उठाउनका लागि होइन जुट्नुपर्छ भन्ने अनुरोध है। यति भन्न चाहेँ। नमस्कार छ सबैलाई। शुभ दिन।